अरुण नदीको बढ्दो बहावले सतीघाट फेरी सेवा रोकिएपछि भोजपुरको उत्तरी क्षेत्रको जनजीवन प्रभावित बनेको छ। वैकल्पिक यातायातको अभावमा स्थानीयले आवत जावतदेखि दैनिक उपभोग्य वस्तुको ढुवानीसम्म कठिनाई भोग्न थालेका छन्। एक रिपोर्ट। पानीको बहाव बढेपछि सङ्खुवासभा र भोजपुर जोड्ने अरुण नदीको सतीघाट स्थित फेरी सेवा बन्द भएको छ। मनसुन सुरु भएसँगै नदीमा जलस्तर बढेपछि फेरी सञ्चालन रोकिएको हो। खाँदबारी नगरपालिका 9 सतीघाट र भोजपुरको षडानन्द नगरपालिका 6 जोड्ने उक्त फेरी एक सातादेखि सञ्चालनमा नरहेको षडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र कुमार उदासले जानकारी दिनुभयो। नदी धमिलो हुनुका साथै बहाव तीव्र बनेपछि फेरी सञ्चालन गर्न नसकिएको उहाँको भनाइ छ। सतीघाटको फेरी भोजपुरको उत्तरी क्षेत्रलाई सङ्खुवासभाको खाँदबारी हुँदै तराईसँग जोड्ने मुख्य माध्यमका रूपमा प्रयोग हुँदै आएको छ। पक्की पुल नबनेकाले वैकल्पिक उपायका रूपमा 2076 सालदेखि यहाँ फेरी सञ्चालनमा ल्याइएको हो। सङ्घीय र प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषबाट जम्मै 75 लाख रुपैयाँ तथा षडानन्द नगरपालिकाबाट 55 लाख रुपैयाँ लगानी गरी फेरी निर्माण गरिएको षडानन्द नगरपालिकाले जनाएको छ। फेरी बन्द भएपछि षडानन्द नगरपालिका र साल्पा सिलिचो गाउँपालिकाका बासिन्दालाई आवत जावत र दैनिक उपभोग्य वस्तु ढुवानीमा समस्या भएको छ। बर्खायाममा नदीमा पानी बढेपछि फेरी पूर्ण रूपमा बन्द हुने र झोलुङ्गे पुल हुँदै सामान बोकेर ओसार्नुपर्ने बाध्यता रहेको स्थानीयवासी रबिन तामाङले बताउनुभयो। स्थानीयका अनुसार फेरी वर्षमा नियमित रूपमा करिब 6 देखि 8 महिना मात्रै सञ्चालन हुने गरेको छ। हिउँदमा बिहान 7 बजेदेखि बेलुका 10 बजेसम्म सेवा सञ्चालन भए पनि बर्खा लागेपछि पटक पटक अवरुद्ध हुने गरेको छ। फेरीबाट दैनिक 100 भन्दा बढी साना तथा ठूला सवारी साधन आवाजावत गर्ने गरेका छन्। अरुण नदीमा पक्की पुल नहुँदा भोजपुरको उत्तरी क्षेत्रका लागि यही फेरी सवारी साधन, दैनिक उपभोग्य वस्तु तथा यात्रु ओसार पसारको मुख्य माध्यम बनेको छ। फेरीले तत्काल समस्या समाधानमा केही राहत दिए पनि दीर्घकालीन समाधानका लागि सतीघाटमा पक्की पुल निर्माण आवश्यक रहेको नगर प्रमुख उदासले बताउनुभयो। उहाँले पुल निर्माणका लागि सम्बन्धित निकायमा पहल भइरहेको जानकारी दिनुभयो।